सरले केही लिएको छैन।
उहाँलाई नखुवाइ नपठाउनु
हजुरले केही पनि लिएको छैन। यो लिनै पर्छ।
लागेको सबै नै
यो खानुपर्छ। दिदीले
यस्तो बल गर्नुभयो कि यो।
अरू हजुरले पनि लिएको छैन। यो पनि
केही खाने बिरामी खुल्ला
सर हजुरले
यो अलिकति छुवाइदिनुहुन्छ, यो प्रेसर गएको कान्छी खै
कहाँ ऊ उता बस्नु ज्वाइँ अफिस आज।
ज्वाइँ खै त सर? मलाई ठिक छ, तपाईँलाई कस्तो छ? हेल्दी एकदम, केही छैन नि? कस्तो राम्रो, कस्तो राम्रो रहेछ।
अहिले लाग्छ।
म चिनाइदिएँ नि हजुरलाई राधेको।
एकदम।
पाल्पाली साथी।
अवस्था।
कस्तो इन्सपायर हुन्छ क्या तपाईँहरू चाहिँ, त्यसले हामी सबैलाई इन्सपायर गर्ने कि लुलु लुलु गर्छ नि मान्छे, रुनी मान्छे जस्तो भएर पनि म गर्छु भन्ने त्यो ठुलो कुरा हो। त्यो धेरै राम्रो लिडर हुने, मन्त्री हुनुपर्छ ल है ल। मनमा कसरी पालेको।
मेनका पोखरेल।
ओहो ल, बहिनी हजुर।
सँगसँगै
सँगसँगै आन्दोलन गरेका हामीले।
हो, होइन, यो धेरै हजुरको त धेरै भयो।
46 साल
46को आन्दोलनमा त्यो झन्डा गर्ने मान्छे कोही नभएर उहाँ हामी जति गाडी आउँछ।
हजुर। धेरै भयो नि हजुरलाई भेट्न भएको त्यसो भए।
होइन, म त उहाँ पनि पुगेको हो नि, हस्पिटल पनि।
त्यति बेला त म कहाँ गर्छु, मेरो होसै थिएन, होसै थिएन। त्यो बाँच्छ भनेर लगाएको ढुङ्गा मुढा गरेर लगाउनु लिएर
अहिले देख्दा त कति खुसी लाग्छ दाइ।
म त त्यहीँ पनि पुगेको।
हेर्दाखेरि धेरै मन लाग्यो, गर्न सकिने बुढेसकालमा बुढामा जानुभयो, के चिन्ता लिनु पर्ने। मेरो आमा जानुभयो 88 वर्षमा झरेर। मेरो आमाले मलाई सब चिया सब बनाएर दिनुहुन्छ। ल, एकदम संवेदना छ, म फेरि आउँछु।
म तपाईँसँग 7 बजे
हजुर हजुर, हुन्छ, 7 बजे म त्यहीँ आउँ।
त्यहाँ।
ल है, ल ल, हामी गयौँ त। ल त सिस्टर, ल है, ल त है, बाई।
हो नि त, सँगसँगै हो नि हजुरहरू प्रतिनिधि सभामा।
ल, तपाईँ बस्नुहुन्छ है? ल बस्नु है।
ठिक छ नि?
तपाईँ ठिक ल, thank you. बुवा होइन, के छ हजुरको हेल्थ के छ?
ठिकै छ, राम्रो।
राम्रै छ। त्यहाँ सोधेको थिएँ मैले भित्र, अब यस्तै हो किन हजुर पनि बिरामी, बुवा बिरामी, अब यस्तै हुन्छ, धेरै दुःख पाइन्छ। हुन्छ, हाम्रो एकदम सम्झना है। 98511 511। हजुर हजुर, 59 है ल त, ल कान्छो के छ?
वाट्सएप हाल्नु
हुन पर्यो, माया हुन पर्यो, के हुन पर्यो।
बस्नुहोस् है एकछिन।
चिसो भयो।
मन मिल्ने मान्छे।
त्यहाँ बस्नु त। ए दिदी बस्नु आएको। केरा खानु के? केरा त खानु, केरा सँगै हो क्या? प्रसादै हो कि त्यसो? तपाईँ त युवा मान्छे।